शनिबार बिहान गएको पहिरोका कारण सुनकोशी नदी किनारमा रहेको अरनीको राजमार्ग पूर्ण रूपमा बन्द भएको छ, जसका कारण राजमार्ग हुँदै तातोपानीतर्फ जाने र आउने सवारी साधन चल्न सकेका छैनन्। प्रायजसो धेरै सवारी साधन ओहोर दोहोर हुने राजमार्ग सुनसान हुँदा चीनबाट भित्रिने कुनै पनि वस्तु नेपाल आउन सकेको छैन। चीनतर्फको निकासी पैठारी पूर्ण रूपमा बन्द भएका कारण दैनिक रूपमा संकलन हुने भन्सार पनि प्रभावित भएको छ। पहिरो गएको अघिल्लो दिन तातोपानी भन्सारमा एक दिनमा 1 करोड 56 लाख रुपैयाँ भन्सार असुली भएको थियो। पहिरोका कारण राजमार्ग अवरुद्ध भएपछि अहिले भन्सार असुली शून्यमा पुगेको छ।
16 गतेको दिनमा तातोपानी भन्सार कार्यालयले 1 करोड 56 लाख रुपियाँ राजस्व असुल गरेको थियो। 17 गते बिदाको दिन पर्यो। 18 गते र 19 गतेको दिनबाट त्यहाँबाट त्यो भन्सार कार्यालयबाट राजस्व असुलीको काम चाहिँ शून्य छ, कारोबार नै भएको छैन अहिले।
प्रत्येक आर्थिक वर्षमा साउन महिनामा सबैभन्दा कम भन्सार संकलन हुने गर्दछ। त्यसपछिका भदौ महिनादेखि बढ्दै गएर असार महिनामा सबैभन्दा उच्च दरमा भन्सार संकलन हुने गरेको छ। चालु आर्थिक वर्षको साउन महिनामा दैनिक 1 करोड बढीका दरले 25 करोड 11 लाखको भन्सार असुली हुने लक्ष्य लिएको भन्सार विभागले पहिरोका कारण लक्ष्य प्रभावित हुने बताएको छ।
यो वर्षको तातोपानी भन्सार कार्यालयले साउनको महिनामा उठाउनु पर्ने राजस्वको लक्ष्य भनेको 25 करोड 11 लाख रुपियाँ हो। दैनिक चाहिँ करिब करिब हाम्रो 25 दिन चाहिँ भन्सार कार्यालय खुल्छ भन्ने अनुमानको आधारमा झन्डै झन्डै दैनिक 1 करोड राजस्व हामीले उठाउनु पर्ने हुन्छ। अब यो जति दिन चाहिँ यो पहिरोबाट काम हुन सक्दैन त्यति दिनको अब करिब करिब त्यसैको आधारबाट 1 करोडकै दरले चाहिँ यो घाटा पर्दै जान्छ, राजस्वको असुली चाहिँ न्यून हुँदै जान्छ। अब यसले समग्रमा चाहिँ पछि गएर वार्षिक असुलीमा पनि यसले फरक पार्छ।
गत आर्थिक वर्षमा तातोपानी भन्सारबाट